को करायो? तर्साउनु थाल्यो त म त सोध्छु।
धन्दा गर्नु डर लाग्छ हौ, के भएको हौ?
के को डर लाग्छ हौ अन्त आफ्नै घरमा?
खालको हौ।
तिमीलाई पनि त जुन त यहाँ यस्तो गरेर हेर न, टाउको यसरी ढल्काएर,
झ्या नभन्नु न नुफाङ, नगर्नु न हौ, मलाई त डर लाग्छ कसम, राति सु गर्नु उठ्नु पनि डर लाग्छ।
कपाल पनि लामो
नभन्नु न हौ, कति रिस उठ्छ हौ हाम्रो नुफाङ चाहिँ। छ्या त आफै गर्नु है धन्दा चाहिँ, अब चाहिँ म त गर्दिनँ है।
कापुना। यस्तो रसिलो छ कि यो च्याउ साथी भाइ, यस्तो रसिलो होइन। अस्ति मैले त्यो चाम्रे च्याउ चाम्रे च्याउ भन्थेँ नि, यही हो है लु। कत्रो कत्रो पोलेको रोटी यहाँ हेर्नु है। Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो मिठो भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, आशा गर्छु सधैँभरि सन्चै रहनुहोस्, आरामसँग रहनुहोस्। आज मैले नाइटको ब्लग लिएको छु साथी हो। आज रातिको हाम्रो प्लान के छ भन्दाखेरि टक्क लाएर आज चाहिँ भात नखाने अरे मायालुले रोटी पोल्दैछ। रोटी पोलेको हेर्नु न साथी यहाँ, यो एउटा त यो मेरो त घाँटीमै छिर्छ, यत्रो रोटी पोलेर रहेछ।
लु आयो,
यहाँ हेर्नु, आम्मामामा कत्रो कत्रो पोलेको रोटी यहाँ हेर्नु है। टिरिका मिम्माको त टाउकोमै आँटेर घाँटीमै छिर्छ होला, मालै हुन्छ यो त। अनि यहाँ चाहिँ मायालुले पोल्दैछ एकदम मजाले।
देखाउनु त यहाँ, देखाउनु न यहाँ, होइन हौ साथीहरूलाई देखाउनु न यहाँ कति गोलो पोल्छु म अहिले।
किन म यहाँ रोटी, ओहो एकदम लु।
पर्फेक्ट।
आज चाहिँ भात नखाने रोटी खाने अरे। अनि जुन्ताले रोटी पोलेको हेर न, कत्रो पोलेको हौ त्यो, उयो भित्रको उयो ठुलो भएछ हौ त्यो त। तर मैले अहिले सानो ल्याइदिएको, सानो हालेको होइन
यो दियो खोज्नु अल्छी लाग्यो क्या, कहाँ छ कहाँ छ।
ओहो ल, रोटी पोल्नु पनि सिपालु रहेछ मेरो मायालु त।
ए म त अनि साधुको बुहारी हो नि त, साधुको बुहारी हो नि त।
के को बुहारी अरे
अब मासु मांस खाइँदैन साथीहरू, हामी त रोटी मात्र खान्छौँ। पनि बोलाएर दिनुपर्छ।
मिम्मा र म त खाँदै हगिसक्यौँ हुन्छ अरे।
लु देखाउनु त यता। अनि यस्तो दामी पोलेको छु त यी।
ओहो डोलो न डोलो परेछ हौ रोटी त। पोल्नु त आउँदो रहेछ, तर अनि भएको मिलेन हौ भन्नु नि।
केमा चाहिँ मिलेन?
एकपट्टि ठुलो एकपट्टि सानो छ त अनि
अनि हातले पोलेको चाहिँ ठ्याक्क ठ्याक्क हुन्छ त। ऊ के गरेको बाउ छोरीले त्यहाँनिर फोहोर होस् न, म फेरि म नि।
खाएको नि
पहिला सुरुमा त पोल्नु आउँदैन थियो, अनि अब पूजाहरू गर्नु पर्थ्यो, अनि जहिले मान्छेलाई बोलाउनु पर्थ्यो, अनि मैले जस्तो सुकै होस् भन्थेँ, हात पिल्सिँदै पिल्सिँदै भए पनि पोलेँ।
सिकेको। सुरु सुरुमा कति गाह्रो भयो।
अहिले त आउँछ। सुरु सुरुमा गाह्रो हुन्छ नि, पिठो मुछ्न आउँदैन थियो, अब अड्कल आउँदैन थियो, यतिले हुन्छ भन्ने थाहा हुँदैन थियो।
हौ जुन तिम्रो रोटी कहिले पाक्छ हौ?
पाकिसक्यो त।
म त लु सुत्छु है लु, तिम्रो रोटी नपाक्ने रहेछ अब म खाँदिनँ।
रोटी भन्नु न हौ, कस्तो तिम्रो रोटी भन्नुभएको हौ?
तिमीले बनाएको रोटी नि
अनि रोटी भन्नु न नि।
ठाडो होइन, अब हाम्रो ठाडो भाषा हुन्छ नि त।
तुम्बापहरूको चाहिँ साँच्चै ठाडै भाषा छ हौ।
यस्तो नराम्रो चाहिँ छैन नि त नि रोटी भन्दाखेरि। अब तिम्रो रोटी, तिमीले पोलेको रोटी, ल ठिक छ, तिमीले पोलेको रोटी।
तिमीले पोलेको रोटी भन्नु नि, अनि
अनि त्यसमा अनि अलिकति अप्ठ्यारो चिज चाहिँ के छ र अनि तिम्रो रोटी त भनेन मैले।
अलिक कस्तै सुनिन्छ नि त।
लु कति छ अब?
किन त अब थोरै
आजै आधी सोह्र छ,
गोलो गोलो छ कि छैन?
त्यति साह्रो गोलो गोलो पनि छैन
अनि हातले पोलेको चाहिँ अनि यस्तै त हो नि, सपक्कै त कहाँ।
तर राम्रो छ नि यतिको त कहाँ। अनि यतिको रोटी त कहाँ उस्तै त्यस्तैले पोल्दैन नि।
च्याउ पनि देखाउनु न मैले ल्याएको।
यसो चाहिँ मम्मीले ल्याउनु भएको च्याउ रहेछ साथी हो।
मम्मीले होइन, तुम्बाले ल्याइदिनु भएको
च्याउ छ यहाँ, कहाँ राखेको छ
नाङ्गेमा।
च्याउ? अस्ति मैले चाम्रे च्याउ चाम्रे च्याउ भन्दै गफ दिँदै थिएँ नि साथी हो, चाम्रे च्याउ रहेछ। ओहो लु हेर्नुहोस् साथी च्याउ, आमामामा यस्तो रसिलो छ कि यो च्याउ साथी हो, यस्तो रसिलो होइन। अस्ति मैले त्यो चाम्रे च्याउ चाम्रे च्याउ भन्थेँ नि, यही हो है लु।
चाम्रे च्याउ चाहिँ यही हो। ओ my God, लु हेर्नुहोस् साथी हो, यस्तो मिठो रस हुन्छ यो। हल्का सुकाएर खाँदा पनि हुन्छ यो चाहिँ होइन। चाम्रे च्याउ त एकदम दामी तरिकाले पो ल्याइदिनु भएछ त तुम्माले त, धेरै पो ल्याउनु भएछ त, कहाँ थियो यत्रो फलेको? ल हेर्नुहोस् साथी हो, आम्मामामा,
तुम्हालाई के भन्न चाहनुहुन्छ?
आहा, कहाँ भेटाएछ तुम्माले, भोलि सोध्नु पर्यो। लु अब चाहिँ भोलि यसलाई टक्क बिहान होइन आलुसँग सरक सरक काटेर आलुसँग सुप हालेर खाइन्छ साथी हो। आहा, यस्तो दामी सुप हुन्छ, बिहान पनि खाएको हल्का चाम्रो चाम्रो टाइपको हुन्छ यो चाहिँ। अनि यसको सुप चाहिँ एकदम मिठो हुन्छ क्या यो। यो सुक्खा तरकारी त मिठो हुँदैन हो, यो सुप हालेर उयो लसुन अदुवाहरू कुटेर होइन जिराहरू पिनेर हाल्यो भने चाहिँ एकदम मिठो हुन्छ क्या यो चाहिँ, साह्रै मिठो हुन्छ। यो चिन्नेले त चिनिसक्यो होला, अब नचिन्नेलाई चाहिँ थाहा छैन। स्वाद चाहिँ साह्रै मिठो, मलाई चाहिँ मिठो लाग्छ यो।
तपाईँलाई त जे पनि मिठो लाग्छ है।
यो तर च्याउहरूमध्ये चाहिँ मलाई त्यो काने च्याउ र एक्लै च्याउ नै हो मिठो लाग्छ। यो यसको चाहिँ रस मिठो हुन्छ।
त्यो होइन, लुमिक साह्रै खानुहुन्छ त नि लुमिक।
अब लुमिक पनि म त कहाँ बाँकी राख्छु र नि।
कस्तो लुमिक?
कुन महिनामा फल्छ जुन लुमिक त?
अब
कहिले?
भोलिपर्सि असार साउन
असार साउनमा।
झरीमा। पहिला त म विदेशमा हुँदाखेरि मैले लुमिक ल्याएँ नि नुफाङ भनेर देखाउँथेँ नि। आहा कति खानु मन लागेको छ भन्नुहुन्थ्यो त अनि।
त्यति बेला त खुब खानु मन लाग्थ्यो लुमिक। विदेशमा हुँदै हो जे पनि खानु मन लाग्ने, गाउँघरमा आएपछि त केही पो खानु मन लाग्दैन त। तर होइन लुमिक त पछि म खोजेर भए पनि देखाउँछु नि, खान्छु नि।
मलाई चाहिँ च्याउ मध्ये
के रहेछ त मरिमरि काम गरेको अरे।
अनि
यत्रो रोटी चाहिँ कसले खाने?
सबैले खाने।
म त खानु सक्दिनँ है अन्त। पादेऊ कि त के हो?
अब यहाँ बिरालो छ यी।
ए बिरालो हो, म त अब चाकैले पो यो पादे पो होला भन्छु नि।
अँ
अब मलाई रोटी पोल्नु आउँदैन साथी हो, किन चाहिँ अब होइन बुढीलाई चाहिँ रोटी पोल्नु नसकेको भाइले चाहिँ भन्नुहुन्छ होला, म त्यस्तो होइन, रोटी पोल्नु म सघाउँछु तर मलाई आउँदैन रोटी पोल्नु। त्यही भएर म चाहिँ बसेर बरु होइन खाने हो।
पोल्नेले
अघि चढिसकेको माइलसँग बसेर कप कप उयो तरकारीसँग खुवाउँ भनेको, यसले कहिले पकाउँछ र कहिले खानु अब भन्ने भयो, बरु आफै खान्छु, यसरी आफै खाने हो बस्ने हो। एउटा खाउँ न त, अन्त आन यही चाहिँ मायाले दिँदाखेरि चाहिँ खाऊ है फेरि।
नखाने, म भरे खाने दिगदिग लागिरहेको छ।
टोक
छ्या कसरी जुठो हुँदैन पोल्दै खाँदा?
हो
अँ
त्यस्तो हुन्छ र।
म त त्यसरी पोल्दै खानु त मन लाग्दैन हौ।
मायाले खुवाएको तिमीहरूको भाग्यमा पनि बुढाले खुवाउँदाखेरि खाने आ गर्ने भाग्यै छैन क्या हो, खाँदिनै भन्छ। खान्छ
रोटी चाहिँ कस्तो छ?
मिठो छ एकदम, झन् साँच्चै भनेको रोटी चाहिँ एकदम मिठो पुल्याएको छ मेरो मायाले, साह्रै मिठो। हल्का घिउको बास्ना आइरहेको छ ठस ठस। अनि नरिवल पनि रहेछ क्या हो, बदाम पनि भेटाएँ अलिकति।
बदाम त छैन है, बदाम त छैन,
अनि बदाम बदाम जस्तो त के हो चिन्ता,
बदाम त छैन, कहाँदेखि भेटाउनुहुन्छ?
अनि बदाम जस्तो छ त, किन नरिवल यो
नरिवल हो, बदाम त छैन।
साँच्चै मिठो बोलेछ हौ रोटी त। ओहो, यो म भइसकेँ।
सब्जी पनि खानु।
अब भरे सब्जीसँग खाएको देखाउँछु मलाई साथी हौ, हेर्दै गर्नु होला है। टक्क लाएर मेरो मायालीसँग बसेर उपर खुट्टी लाएर खान्छु म, अब हेर्दै गर्नुहोस्। ल साथी हो, फाइनली मेरी मायालीले चाहिँ रोटी पोलिसकिन् होइन, बिचारी गलिन् बिचरा यत्रो राति दिउँसो पनि यत्रो काम गरेर।
आया
मेरो मायालीको साह्रै माया लाग्छ मलाई साथी हो। म चाहिँ परतिर काममा गएको थिएँ, अनि मायालीले चाहिँ राति आउँदाखेरि रोटी पोल्दै रहेछ। अनि अब मैले अघि देखाइसकेँ तपाईँहरूलाई रोटी चाहिँ अब म खान स्टार्ट गर्छु साथी हो। यहाँनिर हेर्नु न, अब यो टक्क होइन आलुको, अब गाउँघरमा होइन लोकल आलु कोपीहरूको ग्रेभी छ टक्क।
आलु र उयो
अनि यसमा चाहिँ फ्लेभर अब के के को छ भन्दाखेरि रोटी भयो यो फ्लेभर चाहिँ अदुवा होइन, लसुन अनि जिराहरू हल्का कुटेर हालेको छ जुन्ताले, उसले नै बनाएको सबै। म चाहिँ अहिले भर्खर भर्खर नै आएको।
प्याजको पत्ता।
अनि यो कुर्सी हटाउनु पऱ्यो, साह्रै अग्लो भयो। अब यसरी यहाँ चोर्लामा डुबाउने होइन,
तर मिठो छ नि,
अनि आहा साह्रै मिठो भयो, खाऊ न।
खाँदैछु है। मैले के सोचेर बनाएको भने नि, अब काममा जानुभएको छ अनि अब कति भात खानु, कोही कोही बेला त के केहरू खानु मन लाग्छ होला भनेर बनाएको।
मेरै लागि होइन होला।
मलाई पनि खानु मन थियो, फेरि घरमा बुवा मम्मी नहुँदा बनाएछ भन्नुहुन्छ होला, तर बुवा मम्मीलाई पनि राखिदिन्छु मै। मम्मी पनि काम परेर जानुभयो। मैले प्लान चाहिँ अस्तिको दिनदेखि नै गरेको, तर पानी परेर अलिक सम्भव भएन। अनि आज चाहिँ हल्का पानी परे पनि बनाएँ क्या।
म त अघि नै टन्नै पनि खाएको थिएँ। अन्त अहिले त रुच्नै रुच्दैन।
अब किन के मिठो छ,
साँच्चै साह्रै दामी छ। मेहनतले पकाएर होला, मायाले पकाएर होला, साँच्चै मिठो छ।
फुर्काएँ है।
यस्तो राम्रो भन्दाखेरि फुर्कायो भन्छ। कति डेको मात्रै भ्लग ल्याउनु साटो, कहिले कहिले नाइटको भ्लग पनि हेरौँ होइन भन्ने भयो। खाना खाना झर्छ होला, झर्दैन त्यसो भनेको।
तर मैले हाल अहिले मलाई रोटी खाइराख्दा कसको धेरै याद आइरहेको छ थाहा छ?
कसको?
मेरो परिवारको हो। साँच्चै होला, मलाई घरमा अब के के मिठो मिठो खानेकुरा बनाएर खायो भने मेरो मम्मी अनि बहिनीहरूको साह्रै याद आउँछ क्या, बाबा। अनि
मलाई पनि कसै कसैको याद आइरहेछ।
एकदम धेरै याद आउने भनेको चाहिँ, यहाँ सुन्नु न, मेरो एकदम धेरै याद आउने भनेको चाहिँ मेरो बोजूको चाहिँ मलाई साह्रै याद आउँछ क्या।
सोध न, उसको मात्रै सुनिदिने रे, मेरो चाहिँ सुनिदिँदैन।
बोजू र मम्मी अनि बहिनीहरूको पनि आउँछ, तर बोजूको चाहिँ अलिक बढी आउँछ। यस्तो लु भन्नु न त।
मेरो पनि सुनिदेऊ न। मलाई पनि कसको याद आउँछ भने नि, मलाई कस्तो एक्सको याद आइरहेछ।
म त के सोचिरहेको थिएँ भन्ने साथीहरू, एक्सको
सँगै बसेर रोटी खाएको याद आयो।
ए रोटी पनि खाइदिनु भएको थियो। म चाहिँ मेरो मम्मीको याद आउँछ, उहाँ बितेर जानुभयो, यसरी नै पोलेर दिनुहुन्छ भनेर भन्छ होला भनेर आश गरेको साथीहरू, उसको एक्सको पो याद आउनु अरे, यस्तो छ।
खै एउटा रोटी एउटा
अनि रोटी चाहिँ एकछिन, रोटी चाहिँ साह्रै दामी छ है साथीहरू।
रोटी चाहिँ साँच्चै दामी पोलेछ हौ जुन्ताले। यति कुरा ला आधी आधी खाऊ, जे नि माया माया मायाले पो चुटेछ त।
अब त अगाएँ म त।
लु मेरो भाग धेरै आयो है। ए अगाएँ
अनि हाम्रो फुङ्सेमीको पनि अब उसलाई नै खानु मन लागेको थियो होला जस्तो लाग्छ।
कसलाई फुङ्सेमीलाई? ए त्यसले त किनेर खाइहाल्छ नि।
तर यस्तो कुरा यस्तोहरूमा
अहिले रोटी खानु मन होइन, अहिले लिएर आइहाल्छ।
होइन, यस्तोहरू खासै मन पराउँदैन हाम्रो बहिनीले। मन त पराउँछ तर धेरै खाँदैन, एउटा सक्यो।
सरी अगाएँ म त,
तपाईँ त लास्टै फोहोरी क्या नुफु मान्छे चाहिँ।
के गर्नु त हो नि, अगाएपछि चाहिँ त्यस्तो भइहाल्छ नि। अगाएँ कि अब यो ग्रेभी पनि खान्थिनँ होला।
यति मेहनतले पकाएको
पक्कै पनि मेरो बुढीले माया मिसाए जस्तो छ यो माया हो, माया घोल्यो होला, माया घोलेछ।
माया त किन मिसाउनु, तर लास्टै अगाएँ म पनि। खानु दिक दिक लाग्यो।
बन्द बन्द। अब त मैले अगाडि अघि गफ गर्दै होइन, एक दुईवटा भिडियो बनाउँदै पनि खाइहालेँ।
उसले त कति धेरै खायो, 9-10 वटा त खायो होला होइन।
खाएँ
नुफाङ खानु पनि म त खाँदैन, 2-3 वटा चाहिँ खाएँ कि।
बिहान अब हल्का तताएर खाँदा नि मिठो हुन्छ नि त।
मेरो त जे कुरा खानेकुरा खाँदा मन मात्र हो नुफाङ, खानु सक्दिनँ क्या धेरै।
खाएँ अब ए
लु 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 त्यो नखानु होस्, यो खानु, म अगाइसकेँ।
हो लु नखाएँ अब, ग्रेभी पनि खान्न
गइहाल्छ।
अब।
मेरो त अझै कति धेरै काम छ।
अब
त्यो नरिवल हो, मैले ठुलो ठुलो हालेको।
कस्तो ठुलो हालेको नरिवल।
अनि चबाउँदाखेरि त्यो नभेटिने चाहिँ कसरी हाल्नु? अब खाएपछि गडम गडम मिठो होस् न है।
को करायो तर्साउनु थाल्यो जस्तो त म त सोध्छु
धन्दा गर्नु डर लाग्छ हौ, के भएको हौ?
के को डर लाग्छ हौ अन्त आफ्नै घरमा।
राति त डर लाग्छ।
म त साह्रै डर लाग्छ अहिले त, अघि पनि यसो सम्झिँदै आएको।
कुकुर डाँडामा त्यही मास्तिर छ नि त। अनि
लुङ्गी लगाएर यस्तोरी लुङ्गी लगाएर माथि कालो कालो टी सर्ट,
नभन्नु न हौ, डर लाग्छ। म त फेरि कसम धन्दा गर्नु लाउँछु है फेरि।
रातो टी सर्ट लगाएर यस्तो टाउको गरेर भनेको भए के गर्नु लाग्छ जस्तो खालको डर आउँछ हौ।
कस्तो खालको हाम्रो नुफाङ चाहिँ अब कस्तो खालको हौ,
तिमीलाई पनि त अनि जुन त यहाँ यस्तो गरेर हेर न, टाउको यस्तरी ढल्काएर,
घ्या नभन्नु हौ नुफाङ, नगर्नु न हौ, मलाई त डर लाग्छ है कसम, राति सु गर्नु पनि डर लाग्छ।
कपाल पनि लामो
नभन्नु न हौ, कति रिस उठ्छ हौ हाम्रो नुफाङ चाहिँ। छ्या त आफै गर्नु है धन्दा चाहिँ, अब चाहिँ म त गर्दिनँ है।
कापुना डर लाग्यो, डर लाग्छ
अघि बिहान म घाँसमा गएको।
मलाई। त्यस्तो खालको आउँछ कि दिमागमा, अन्त मलाई पनि डर लाग्छ। तर ध्यान दिए त्यहीँ रहेछ क्या, अलिक तलतिर गरेर ढुङ्गा हान्यो कि म त यस्तो यस्तो गरेर तर्सेँ।
यहाँ सुन्नु न,
अनि यस्तो हेर्छु तल मान्छे जस्तो देख्छु,
को ध्यान दाजु चाहिँ के गर्दै हुन्थ्यो?
ज्ञान हान्नु थियो नि चरा खेद्दैन
ए
भन्छु, ध्यान दियो यस्तो फर्केर है भन्छ। म त कम्ती तर्सिएँ जुन त साथी, त्यस्तै सम्झिँदै आएको फेरि त्यस्तै भइदिन्छ क्या।
म पनि अघि घाँसमा गएको, अनि काकी चाहिँ माथि नै काट्नुभयो नि, त्यो हामी सधैँ जान्दैन थियौँ पर पर आया पर हौ, पल्लो खोलादेखि पनि पल्लो खोल्सामा हो त्यहाँ गएको।
कहाँ
पुच्छरमा मात्र थियो घाँस, अनि काकी टुप्पीमै काट्नुभयो, म पुच्छरमा बसेँ। अनि पारी हेरेको त त्यो मान्छे झुन्डेको ठाउँ झलक्क याद आयो। अनि म त बाटो भड्के भन्दै आउँछ कि जस्तो लाग्यो। अन्त गीत गाउँदै काटेकै भरे म माइली दिदी कराउनु भयो, अनि मात्र सास आयो मेरो त्यतिखेर। कस्तो डर लागेको त्यहाँ पनि।
त्यस्तो याद आयो कि
अनि सिधै त्यसको सिधै त्यो मान्छे झुन्डेको, ठ्याक्कै मान्छे झुन्डेको यतापट्टि थियो।
छ्या यहीँभरि जिरिङ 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 गरेँ यसको कुरा सुन्यो राति।
हो नि त।
म त लु यार त्यस्तो कुरा नगर, मैले भन्दा बरु मलाई डर लाग्दैन, अरूले भन्यो भने त म त फेरि त्रिक को बोल्यो
छ्या, त्यसो चाहिँ नभन्नु न।
होइन लु म त लु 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 म त यसरी
तपाईँको हाम्रो मम्मी एक्लै बस्नुहुन्थ्यो यहाँ।
कहाँ
यहाँ बुवा पनि कता कता जानुहुन्थ्यो, अनि मम्मी एक्लै राति आउनुहुन्थ्यो गाई धुएर, अनि 7-8 बजी मात्र भात पकाएर खाएर बस्नुहुन्थ्यो, अनि केही हुन्थेन त।
ए यहाँ त मम्मी त
अनि त्यत्रो मन्दिर बनाउनु भएको छ बुवाले, अनि यहीँनिर धुपबत्ती गर्छौँ, झन्डा सन्डा छ।
त्यही त डर लाग्दैन भने लु उसो भए त्यो किन डराउँछौ त तिमी? अनि मैले अघि भनेको सुन्दाखेरि चाहिँ
डर चाहिँ लाग्छ नि।
यस्तो टाउको यस्तो गरेर होइन साँच्चै त्यसरी त्यसरी
बाउ मलाई त साँच्चै डर लाग्यो हौ भन्नु नभन्नु न हौ। अनि अस्ति हाम्रो बाउले कस्तो तर्साउनु भयो यहाँ ब्रोइलर फार्म हुँदाखेरि त्यतिखेर त साथीहरू म त
त्यो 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 कुरा नसुन्नु, म अस्ति हाँसेर हाँसेर मेरो झन्डै सास गयो।
यहाँ सुन्नु न। अनि अब त्यतिखेर म नयाँ नयाँ थिएँ, अनि अब गाई दुहुनु जानु त्यतिखेर अब त्यहाँ झुन्डेर मरेको अरे मान्छे भन्नुहुन्थ्यो नि त तपाईँहरूले। अनि त्यहीँ जङ्गल छ फेरि, त्यतिखेर गोलिया काटेको थिएन नि, कस्तो झोडी थियो है, कालो थियो।
त्यही त अमिसो गाडी नै गाडी क्या।
अनि त्यही मान्छे मरेको भन्नुहुन्थ्यो। अनि फेरि ठ्याक्क त्यो गोठ मासतिर पुगेपछि चाहिँ आँखा चाहिँ उता नहेर्नु पऱ्यो भने त ठ्याक्कै उता जान्थ्यो। अनि कति डर लाग्थ्यो क्या, भागे म त कस्तो छिटो आइपुगेको थिएँ यहाँ घरमा।
लु म त गएन
अँ साथी दिनु न हौ,
कहाँ
टर्च देखाउनु न, मसँग टर्चै छैन।
धन्दा भोलि बिहान गर्नु धेरै छैन नि त, दुई तिनवटा छ।
नै अँ म त बेलुका धन्दा राख्नु मन लाग्दैन क्या, बिहान अल्छी लाग्छ।
ल साथी यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। त्यस्तै माया साथ सपोर्ट गर्नु होला। मेरो मुखमा पनि रोटी रहेछ होइन, आज अलिक ढिलो ढिलै भयो, रातको समय छ। Thank you for watching everyone, bye bye. यस्तै माया साथ सपोर्ट गर्नु होला भनेर चाहिँ बाई बाई गरेर मायालु पर क्यामेरामा हेरेर।
बाई बाई। ए बाई बाई।
नक्कल पार्छ नक्कली। बाई बाई अरे।